हजुर नमस्कार भन्न चाहन्छु। फेरि पनि तपाई सम्पूर्णलाई मेरो च्यानलमा स्वागत गर्न चाहे। आज पनि तपाईहरु सामु म एउटा छुट्टै एउटा ट्युटोरियल लिएर उपस्थित भएको छु। आजको ट्युटोरियल रहेको छ how to draw the pipe on AutoCAD 3D modeling. Okay, AutoCAD 3D मोडलिङबाट तपाईले पाइप कसरी ड्र गर्न सकिन्छ भन्ने विषयमा तपाईलाई म देखाउन गइरहेको छु। अवश्य पनि हेरेर साथ दिनु होला भन्न चाहन्छु। सर्वप्रथम म यहाँ पोलिलाइन लिन्छु, पिएल यहाँबाट 10 लिन्छु। ओके, यहाँबाट नि यता नि 10 लिन्छु, यता नि 10 लिन्छु र यता नि 10 लिन्छु है। 10 लिएँ, यस्तो भयो। एउटा यो पाइप हुन्छ, यो पाइप भनौँ एउटा। त्यसको लागि त्यसपछि म फिलेट कमान्ड लिएँ, फिलेट कमान्ड अनि रेडियस लिएँ आर 0.5 लिएँ। ओके, स्पेस के गर्नु, कमान्ड रिकमान्ड गर्नको लागि फेरि स्पेस के गर्नु, हेर्नुहोस् भए। यदि भइसकेपछि तपाईले होममा जानुहोस्। होममा गइसकेपछि तपाईले एउटा सर्कल लिनुहोस्, सी सर्कल इन्ट्री 0.3 को सर्कल लिनुहोस्, 0.3। ओके, 0.3 को सर्कल लिएँ। अनि स्वीप SWEE sweep command लिनुहोस्। यो सर्कललाई सेलेक्ट गर्नुहोस्, स्पेस क्लिक गर्नुहोस् र यो कलमलाई जहाँ स्वीप गर्न चाहनुहुन्छ त्यसलाई सेलेक्ट गर्नुहोस्। पाइप भयो। यहाँ पाइप पुरा फुल पाइप हो। तपाईलाई हेर्नुहोस्, म एल्बो पनि यहाँ जोडेको देखाउँछु, त्यसलाई छुट्टै प्रकारले गर्नुपर्ने हुन्छ। तपाईलाई यहाँ म रियलिस्टिकमा देखाउँछु। हेर्नुहोस्, सिधा पाइप हो, तर यहाँ एल्बो सेपरेट सेपरेट हुनुपर्छ, अर्कै प्रकारको छुट्टै छुट्टै प्रकारको एल्बो हुनुपर्छ। यसको लागि म कन्ट्रोल प्लस जेडमा जान्छु, कन्ट्रोल प्लस जेड। त्यसपछि यो किनकि जोइनमा थियो होइन, यसलाई म जोइन गर्न चाहन्न। सेलेक्ट गरेँ, एएक्स एक्सक्लुड गरौँ। अहिले सेपरेट सेपरेट भयो, हेर्नुहोस् सबै सेपरेट सेपरेट भए। फेरि स्वीप कमान्ड लिनुहोस्, सेलेक्ट the item का अब्जेक्ट गर्नुहोस्, स्पेस क्लिक गर्नुहोस्। अब एउटा मात्रै भयो, हेर्नुहोस्। फेरि सर्कल लिनुहोस्, 0.3 लिनुहोस्, स्वीप कमान्ड लिनुहोस्, सेलेक्ट गर्नुहोस्, स्पेस क्लिक गर्नुहोस्, यसलाई यो अब्जेक्ट सेलेक्ट गर्नुहोस्, सर्कल लिनुहोस्, फेरि पनि 0.3 क्लिक गर्नुहोस्, स्वीप कमान्ड लिनुहोस्, अब्जेक्ट सेलेक्ट गर्नुहोस्, स्पेस क्लिक गर्नुहोस्, सेम प्रोसेस। सर्कल लिनुहोस्, इन्टर गर्नुहोस्, 0.3 क्लिक गर्नुहोस्, सर्कल लिनुहोस्, 0.3 क्लिक गर्नुहोस्, स्वीप कमान्ड लिनुहोस्, स्पेस क्लिक गर्नुहोस्, सर्कल लिनुहोस्, 0.3 क्लिक गर्नुहोस्, स्वीप कमान्ड लिनुहोस्, स्वीप कमान्ड लिनुहोस्। ओके, फेरि पनि सर्कल लिनुहोस्, 0.3 लिनुहोस्, स्वीप कमान्ड लिनुहोस्। तपाईले स्वीप कमान्ड सिधै यहाँबाट लिन सक्नुहुन्छ, हेर्नुहोस्। स्वीप लिनुहोस्, स्पेस, ओके, सर्कल लिनुहोस्, 0.3 क्लिक गर्नुहोस्, स्वीप कमान्ड लिनुहोस्, सेलेक्ट गर्नुहोस्, स्पेस क्लिक गर्नुहोस्, ल हेर्नुहोस् पाइप भयो। अब यसलाई फेरि हामी रियलिस्टिकमा हेरौँ। रियलिस्टिकमा हेर्दाखेरि तपाईँको यसमा छुट्टै छुट्टै अहिले त पार्ट पार्ट देखिन हैन, अघि एउटै थियो। यति भइसकेपछि तपाईँले अब एउटा पाइप जस्तो भयो, पाइप भयो, यसलाई सोलिड छ, यसलाई अब यहाँ हामीले होल गर्नु पर्यो हैन। पाइपको त यहाँ होल हुन्छ नि। होल गर्नको लागि तपाईँले सेल कमान्ड लिनु, SHELL sell command लिनु, नत्र यहाँबाट सिधै सेल लिन सक्नुहुन्छ। तपाईँले यहाँबाट सेल लिनु, अब्जेक्ट सेलेक्ट गर्नु, अनि यहाँ कहाँबाट सेल लिनुहुन्छ यहाँ पनि सेलेक्ट गर्नु, 0.1। ल हेर्नुहोस् यहाँ अहिले होल भयो। तपाईँलाई अब अर्को साइडबाट पनि अब होल बनाउन चाहनुहुन्छ भने तपाईँले यसलाई यसरी घुमाउनुहोस्, घुमाउनुहोस्, त्यसपछि फेरि सेल कमान्ड लिनुहोस्, 0.1। ल हेर्नुहोस्, एन्ड एक्जिट गरिदिनुहोस्। यता पनि होल भयो, यता पनि होल भयो। टपमा जाउँ हामी, टप भ्यूमा भयो। यसलाई सेलेक्ट अल गरिदिनुहोस्, होइन यसलाई अहिले सेलेक्ट नगरौँ, एउटा लेयर बनाऊँ, यसको कलर चेन्ज गर्छौँ हामी। यो एल्बोको तिनवटा एल्बो छ, तिनवटा एल्बोको कलर चेन्ज गरिदिउँ। त्यसको लागि तपाईँले पहिले लेयर क्लिक गर्नुहोस्, क्रिएट गर्नुहोस्, लेयर प्रोपर्टीमा जानुहोस्, न्यू लेयर गर्नुहोस्, एल्बो राख्नुहोस्, कलर चेन्ज गर्नुहोस्। एल्बोको कलर तपाईँले जुनसुकै राख्नुहोस्, तपाईँले इक्जाम्पल होइन, तपाईँले जे राख्न चाहनुहुन्छ त्यही राख्नुहोस्। मैले इक्जाम्पलको लागि तपाईँले यो कलरको राखिदिएँ ल। भनेपछि मैले यसलाई एल्बो सेलेक्ट गरेर त्यो लेयरमा हालिदिन्छु। हेर्नुहोस् त हाम्रो पाइप रेडी भयो, हाम्रो पाइप रेडी भयो। तपाईँले अब यहाँबाट मजाले घुमाएर तपाईँले जसरी चाहनुहुन्छ त्यसरी घुमाएर हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् हाम्रो पाइप रेडी भयो। यसरी तपाईँले पाइप को ड्रइङ अटोक्याड 3D मोडलिङबाट चाहिँ ड्रइङ गर्न सक्नुहुन्छ। हजुर तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? अवश्य पनि लाईक, कमेन्ट एन्ड सेयर गर्नुहोला। यदि क्वेसनहरू छ भने कृपया क्वेसन कमेन्ट गर्नुहोला भन्न चाहन्छु र हाम्रो च्यानललाई सब्सक्राइब गरेर कनेक्टमा रहनुहोला भन्न चाहन्छु। यस्तै यस्तै छुट्टै छुट्टै प्रकारको भिडियोहरू लिएर आउने नै छु। आजलाई भने यति भन्दै बिदा माग्न चाहन्छु। अर्को लेसनमा भेटौँला। धन्यवाद।